Hi, hello and namaste and welcome to my channel Quebec Plus. आज म तपाईहरुलाई मेरो घर छेउको एउटा एम्पी थिएटर छ दुईटा है त, एउटा चाहिँ क्लोज्ड भइसकेको र एउटा चाहिँ भन्दा पनि 2015 मा ओपन भएको ठाउँको बाहिरी लुक्सहरू म तपाईहरुलाई देखाउने छु। आशा छ यहाँहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ल आउनुहोस् सुरु गरौँ।
र यो चाहिँ ल ग्राँ मार्से भनेको चाहिँ the big मार्केटको वरिपरिको भागहरू म देखाउँदैछु। र यहाँभित्र चाहिँ विशेष गरी लोकल फार्मरहरूले जति पनि उहाँहरूले एउटा प्रडक्टहरू ल्याउनुहुन्छ अथवा उहाँहरूले फलाउनुहुन्छ त्यो कुरालाई बेच्ने ठाउँ हो यो। र अहिले चाहिँ म ठ्याक्कै भिडियोटन सेन्टरको अगाडिपट्टि आइरहेको छु। र यो भिडियोटन सेन्टर भन्नाले चाहिँ अब यो विशेष गरी इन्डोर गेम्सहरूको लागि बनाइएको। इन्डोर गेम भन्नाले यहाँका मानिसहरू विशेष गरी हक्कीमा रुचि राख्ने भएको कारणले गर्दा यहाँ आइस हक्कीहरू खेल्छन् र आइस हक्कीहरू भएको टाइममा यहाँनिर 18,000 एबभको लागि यो ठाउँमा सिटहरू मिल्छ। जब यो ठाउँमा चाहिँ कन्सर्टहरू हुन्छ, कन्सर्ट भएको समयमा चाहिँ यहाँनिर 20,000 जति मानिसहरूको लागि सिट चाहिँ यहाँनिर एभाइलेबल हुन्छ।
र यहाँ तपाईहरुले देखिराख्नु भएको छ, यहाँ यो भनेको चाहिँ अब आन्ट्रे वेस्ट भनेको चाहिँ यो चाहिँ पश्चिमपट्टिबाट पस्नको लागि हो। र यसरी नै म तपाईलाई परसम्म देखाउँदै जानेछु। यहाँनिर चाहिँ अब पस्न ओर्नको लागि हो। र अहिले चाहिँ म पूर्वपट्टिको ढोकामा आइपुगेको छु है त। यहाँबाट पनि मानिसहरू चाहिँ पस्न सक्छ। र यो चाहिँ यसको बाहिरी भाग हो यहाँनिर चाहिँ। र यहाँनिर चाहिँ अघि मैले भन्दै थिएँ तपाईहरुलाई हैन, यो भनेको चाहिँ अब पूर्वपट्टिबाट पस्नको लागि बनाइएको ढोका हो यहाँनिर चाहिँ। र यो एम्पी थिएटर चाहिँ 2015 सालमा चाहिँ यसलाई उद्घाटन गरिएको थियो र यसको लागत खर्च भनेको 370 मिलियन डलरमा बनेको हो।
यहाँनिर चाहिँ इन्फर्मेसन र कन्सिन भनेछ। यहाँ त तपाईँलाई कुनै प्रकारको इन्फर्मेसन अथवा कुनै इन्स्ट्रक्सन चाहिएमा तपाईँले यहाँ आएर सोध्न सक्नुहुन्छ।
र यो BA3 भनेको चाहिँ तपाईँले यहाँ टिकटहरू पाउनुहुन्छ। र यहाँनिर चाहिँ अघि मैले भनेको थिएँ पश्चिमपट्टिको ढोका, यहाँबाट पनि पस्न सकिन्छ। र अहिले चाहिँ भित्र पस्न ओर्न मिल्दैन, कारण अहिले यो सबैतिर बन्द छ हैन, कोभिड-19 ले गर्दाखेरि। अब कहिलेदेखि खुल्छ त्यो चाहिँ अब सम्भवतः अब नेक्स्ट विकदेखि खुल्ने भन्ने जानकारीहरू छ सबै पब्लिकलाई। बाट चाहिँ जति पनि अशक्त मानिसहरू छ उहाँहरूलाई पस्न ओर्नका लागि एक्सेस बनाइएको हो। यहाँनिर चाहिँ अब्जे इन्तर्दी भनेको छ। यहाँ यस्ता कुराहरू छन् जुन कुराहरू चाहिँ यहाँभित्र लान पाइँदैन भनेर भनिएको हो। यहाँबाट चाहिँ विशेष यहाँ काम गर्ने कर्मचारीहरू मात्रै जान पाउँछन्। र यो चाहिँ मैले तपाईँलाई ब्याक साइडबाट देखाएको यो भिडियोट्रन सेन्टरको। र अहिलेसम्म पनि यहाँनिर राम्रोसँग हरियो आइसकेको अवस्था छैन। जब यहाँबाट चाहिँ राम्रो हरियोहरू आउँछ है, त्यतिखेर यस ठाउँको सौन्दर्यता नै बेग्लै हुनेछ। यहाँ तपाईँले जति पनि देखिराख्नु भएको छ यो चाहिँ पार्किङ हो है त। यहाँनिर जब चाहिँ प्रोग्रामहरू हुन्छ, प्रोग्रामहरू हुँदाखेरि पार्किङ गर्नु लागि बनाइएको यो चाहिँ पार्किङ लट हो। र यो भनेको चाहिँ एक साइडको पार्किङ मात्रै हो हैन। र तपाईँले चाहिँ हामी यदि यहाँ आउनु पर्यो भने चाहिँ पार्किङको लागि चिन्ता नलिँदा हुन्छ। यहाँ पार्किङ चाहिँ यसको वरिपरि नै टन्नै नै पार्किङहरू छ। यहाँनिर चाहिँ एउटा के भन्नु हैन, इमेज भन्नु कि अथवा यो मूर्ति जस्तो बनाएर राखिएको छ। यसको अर्थ भनेको चाहिँ तपाईँको यहाँनिर चाहिँ सर्कसहरू गरिन्छ भनेर चाहिँ देखाउन खोजिएको हो। र म तपाईँलाई एकदम नजिकबाट देखाउँदैछु है त यसको वरिपरि कस्तो छ भनेर र कसरी बनाइएको छ भनेर।
यो ग्रान्ड मार्सेकै अगाडिपट्टि चाहिँ यहाँनिर जुन तपाईँले खाली ठाउँहरू देखिराख्नु भएको छ, सफा देखिराखेको छ होइन। यहाँ भनेको चाहिँ तपाईँको समर सिजनमा, समर सिजन भन्नाले हाम्रो चाहिँ यहाँ जुन 21 देखि सुरुवात हुन्छ र यो समयमा चाहिँ यहाँनिर चाहिँ अब फ्री सर्कसहरू हुन्छ। बेलुकाको 8 बजीदेखि 9:30सम्म हुन्छ र यो ठाउँमा चाहिँ सबै सर्कस गर्नु लागि चाहिँ मजाले सरसामानहरू इन्स्टल गरेर राखिएको हुन्छ। र यहाँ पनि म तपाईँलाई देखाउँछु, मानिसहरू बस्नको लागि यहाँ पनि बसेर नै हेर्छन् होइन। यो तपाईँले जुन देखिराख्नु भएको छ हेर्दा पार्किङ जस्तो यहाँनिर चाहिँ होइन, अब समर लागिसकिसकेपछि चाहिँ यहाँनिर मेलाहरू मजाले लाग्ने ओर्ने गर्छ। एन्ट्रेन्स फ्री हो। र यता पनि तपाईँहरूले देखिराख्नु भएको छ, अहिलेसम्म राम्रो हरियाली भएको छैन र यसपालि अब मेला लाग्छ या लाग्दैन त्यो चाहिँ निश्चित छैन, किनभने कोभिडले गर्दाखेरि सम्भव त्यस्तो धेरै देखिँदैन। र यहाँनिर चाहिँ विशेष गरी समर लागिसकेपछि एकदमै धेरै गर्मी हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मानिसहरू आएर बस्न ओर्नको लागि होइन, यसो बच्चाहरूलाई पनि यहाँ लिएर आउँछन् ओर्छन्। यहाँनिर चाहिँ एज लाइक फाउन्टेन जस्तो पानीहरू मजाले सरर आउँछ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ नानीहरू र फ्यामिलीहरू समग्रमा सबैजना आउने ओर्ने गर्छ। र अहिले चाहिँ म यहाँनिर है त यो सानो पार्कभित्र जस्तैबाट पस्दैछु। अघि पनि मैले तपाईँलाई देखाउँदै थिएँ र आज चाहिँ मैले तपाईँलाई वरिपरि अघिको के अरे शान्त भिडियोट्रन, त्यसपछि के भन्नु सर्कस खेलाउने ठाउँ, त्यसपछि लगेर ग्रान्ड मार्से अथवा एउटा के भन्नु बजार जस्तैमा तपाईँलाई चाहिँ मैले देखाउँदैछु त्यसको वरिपरि। र अब चाहिँ म अर्को एम्पी थिएटर भएको ठाउँमा म जाँदैछु तपाईँलाई, जुन यो शान्त भिडियोट्रन भन्दा ओपन हुनुभन्दा अगाडिन्जेलसम्म 2 दिनसम्म चाहिँ त्यो ओपन नै थियो। जब यो शान्त भिडियोट्रन ओपन भयो त्यसपछि चाहिँ त्यो क्लोज्ड भयो र म त्यो पनि तपाईँलाई थोरै देखाउने छु है त। र अहिले चाहिँ म कोलेजी पेप्सी भन्ने ठाउँमा आइपुगेको छु। यो कोलेजी पेप्सी लेखेको पनि अब त मेटिसकेछ होइन, कारण अब यो 2015 देखि नै यो चाहिँ अहिले बन्द छ। यो दोस्रो शान्त भिडियोट्रन भन्ने एम्पी थिएटर खुल्ला भएदेखि। र अहिले चाहिँ यहाँनिर खै अब के बनाउन लागेको होइन, सबैतिर अहिले कन्स्ट्रक्सन नै भइरहेको छ। र यो एम्पी थिएटर चाहिँ रङ्गभूमि चाहिँ सन् 1994मा बनेको रहेछ र त्यो टाइममा पनि यसको लागत भनेको चाहिँ 3 मिलियन डलरमा बनेको रहेछ। र यसको वरिपरिको भ्यू चाहिँ यस्तै नै छ।
र यो चाहिँ पहिला कोलेजी पेप्सीमा पनि विशेष गरी यहाँको मानिसहरू चाहिँ धेरै हक्कीहरू हेर्ने रुचाउने भएको कारणले गर्दा हक्कीहरू हुन्थे यहाँनिर, विशेष गरी कहिलेकाहीँ कन्सर्टहरू पनि। र यो चाहिँ त्यसकै लागि बनाइएको पार्किङ हो। र अहिले यो पार्किङ भनेको चाहिँ अघि मैले भनेको शान्त भिडियोटनले चाहिँ युज गर्छ। प्लस यो एउटा ग्रान्ड मार्से भन्छ। ग्रान्ड मार्से भनेको अब भनिलिउँ न एउटा मार्केटले नै अहिले चाहिँ युज गर्छ। यहाँहरूलाई आज प्रस्तुत गरिएको भ्लग साथै अपडेटहरू यहाँहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला। साथै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुको साथै नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि त यहाँहरूले मैले अपलोड गरेको नयाँ नयाँ भिडियोहरूको यहाँहरूलाई जानकारी मिल्नेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much to all my viewers. र अहिलेसम्म पनि हामी कोभिड-19 को महामारीबाट मुक्त हुन सकेको छैनौँ। त्यसै कारणले गर्दाखेरि सुरक्षित रहनुहोस्। Take care, bye.